गुड मर्निङ गाइज, उठेर पनि नुहाइसकेँ आज त मैले। अब आज अलि चाँडैको ड्युटी छ नि त, 9 बजेदेखिको, अनि त्यही भएर 8 बज्न लागिसक्यो। अब हेरौँ किचनमा केही छ भने खान्छु, नत्र यत्तिकै अफिस जानुपर्छ। अनि अफिसमै गएर खान्छु केही खायो भने पनि। हेरौँ अब के हुन्छ। आज पुरै घाम पनि नलाग्ला जस्तो भयो, वेदर पनि अलिअलि हल्का मात्रै लागेको छ, नत्र सबै कुहिरै कुहिरो मात्रै लागेको छ। हेरौँ अब के के गरिन्छ आज। अब अहिले एकछिनमा चाहिँ नि त्यो मोइस्चराइजरको रिभ्यू गर्छु, कस्तो देखिँदो रहेछ मेरो अनुहारमा। अहिले फेसवासले राम्रोसँग मुख त धोइसकेको छैन, अब मुख सुख धुन्छु, दाँत सात मात्रै जस्ट टाउको मात्रै नुहाएर आएको, सब थोरै गर्छु अनि लुगा लगाएपछि लाउँछु मोइस्चराइजर। किचनमा खानालाई त केही नै रहन्छ, खाना पनि भर्खर बसालेको रहेछ, सो त्यही भएर फ्रिजमै चाउमिन थियो अनि काटेर राखेको भेजिटेबलहरू, मतलब बन्दाकोपी बेला प्याजहरू थियो, अनि त्यही बनाइदिएँ। अब यही खान्छु अनि त्यो पछि लुगा सुगा लाउँछु अनि जान्छु अफिस। आएँ म कोठामा मुखसुख धोएर राम्रोसँग। अब हेरौँ मोइस्चराइजर लाएर कस्तो हुन्छ भनेर। लगाइरहेको मोइस्चराइजर अनि मसँग सनस्क्रिन चाहिँ डट एन्ड कीको टिन्टेडवाला छ नि त, अनि राम्रोसँग ब्लेन्ड हुन्छ कि हुँदैन हेरौँ। यो राम्रो टर्न आउट भएन भने त यत्रो पैसा हालेर किन म के गर्ने होला, गाह्रो छ। ए मोइस्चराइजर लाएर अब हेरौँ एकछिन राखौँ अनि त्यो पछि डट एन्ड कीको टिन्टेडवाला सनस्क्रिन लगाएको छु, कस्तो देखिँदो रहेछ त्योसँग। सनस्क्रिन लाएर पनि रेडी भएँ म, तर राम्रै टर्न आउट भयो, लाइक त्यस्तो धेरै डिफ्रेन्स त छैन, राम्रै देखिएको छ। हेरौँ अब बेलुकासम्म के हुन्छ भनेर। अब रेडी भइसक्यो अफिस जानलाई, ब्याग पनि बोकिसकेँ। आज त ढिला हुन लागिसक्यो, 9 बजीदेखिको ड्युटी छ, 8:30 हुन लागिसक्यो। सो जान्छु अब म छिटो छिटो। पुगेँ म अफिस ठ्याक्कै 9 बजे। अब माथि गएर लुगा लाउँदा ओर्दा 2-3 मिनट त हुन्छ, त्यही नै होस्, अब 2-3 मिनट ढिला भएर के पनि हुँदैन। अब लिफ्ट कुर्छु अनि माथि जान्छु अनि लुगा लाएर काम सुरु गर्ने। अब सिधै बेलुका कामबाट छुट्टी भएपछि मात्रै कन्टिन्यू गर्छु। आइज निस्क्यो अब अफिसबाट। अब एउटा साथी नि मसँगै जान्छ लगनखेलसम्म, त्यसलाई लगनखेल छोडिदिन्छु अनि त्यसपछि सिधै घर। आज त मस्त छ, घर गएर लुगा धुन पर्छ, भोलि नाइट ड्युटी छ, जाऊँ अब घर। नुहाउँछु कि नुहाउँदिनँ कुनि, भोलि नै दिउँसो नुहाउँछु कि अब खै मेरो मुड अनुसार हुन्छ, अब के हुन्छ मुड अहिले पछि घर पुग्न्जेलसम्म हेरौँ। ल अब चाहिँ नि गएको म लिफ्ट कुरिरहेको छु यहाँ थर्ड फ्लोरमा, आउँछु लिफ्ट अनि जान्छु। आज त उज्यालोमै आइपुगेँ म घर, त्यही हो। अब माथि जान्छु, लुगा धुन्छु, के छ खाजा हेरौँ खान्छु अनि त्योपछि सुतिन्छु। म हिजो अस्ति अलि ढिला आएको भएर त्यो बेलामा रेडी थियो ह्यान्डराइटिङ गरेर, आज अलि चाँडै आइपुग्यो, रेडी नै रहन्छ। अब गर्दै हुनुहुन्छ ह्यान्डराइटिङ। आज त ह्यान्डराइटिङ गरेर कति दिन भयो इङ्ग्लिसवाला? भाइ 4 दिन?
रुबी, हाम्रो होइन नेपाली कपीमा होइन, नेपाली कपी छुट्टै छ हाम्रो स्कुलको होइन। अनि एउटामा मलाई दुईवटा चाहिन्छ एक महिनामा होइन, मलाई एउटा चाहिन्छ अनि के अरे बैहरी एउटा अनि सामाजिक एउटा नेपालीमा चाहिँ नि होइन। अनि के अरे बैहरी र ऊ के अरे बैहरी र होइन सुनगाभा भन्ने चाहिँ नि होइन व्याकरण चाहिँ नि हामी अनि के अरे एउटै गर्छौँ। अनि के अरे धेरै चाहिन्छ बैहरीलाई चाहिँ। अनि के अरे
के भन्न लागेको थियो भन्न त।
ऊ यो कपीमै गर्ने हो ह्यान्डराइटिङ नेपाली।
हुन्छ, यही कपीमा त हो नि, यो ह्यान्डराइटिङ नेपाली गर्नको लागि त हो यो कपी मेन है। अब भोलि चाहिँ नेपालीको पालो।
हाम्रो चाहिँ के अरे हाम्रो होइन भोलि इङ्ग्लिस चाहिँ नि अनि के अरे इङ्ग्लिस जस्तै छ कि यो कपी चाहिँ
इङ्ग्लिस होइन, यो नेपाली कपी हो।
नेपाली हो तर इङ्ग्लिस होइन, इङ्ग्लिस हुन्छ नि
इङ्ग्लिस पनि अब यसमै गर्ने हो कि तेरो सानो सानो क्लासमा मात्रै अर्को त्यो 4वटा लाइन भएको कपी, अब यही 2 लाइन भएको हो गर्ने तैँले।
इङ्ग्लिस हो यो त हो, तर नेपाली चाहिँ अर्कै छ क्या हाम्रो।
ल ल ल ल गरेर सकाइहाल अनि म जान्छु अब लुगा धुनलाई। लुगा सुगा फेरिसकेँ मैले, अब लुगा धुन जान्छु म, भोलि नाइट ड्युटी छ, सो त्यही लुगा सुक्छ अनि पछि त्यही लगाएर जान्छु, किनकि मसँग अब अफिसको लुगा धोएर राखेर त एक जोर पनि छैन। चार जोर लुगामा सब लुगा फोहोर छ। अस्तिको हप्ता पनि धोइनँ मैले, Eat and run channel run and eat च्यालेन्जको लागि भनेर केही पनि नधोइकन मस्त बसेँ, नुहाउँदा नि नुहाइनँ। नुहाउन चाहिँ अब भोलि दिउँसो नै नुहाउँछु। अनि अब यो क्लाइडा मोइस्चराइजरको चाहिँ नि रिभ्यू पनि गरिदिउँ अलिकति भनेर। के भन्छ अरे, त्यस्तो डिफ्रेन्ट चाहिँ लागेन मलाई, लाइक युजली मोइस्चराइजरहरू जस्तो लाग्यो, त्यस्तो धेरै चिल्लो त छैन छन त, ठिक्क छ। लाइक डट एन्ड कीको सनस्क्रिनसँग राम्रोसँग ब्लेन्ड हुन्छ। लाइक लगाएको एकछिनपछि चाहिँ नि सनस्क्रिन लाउँदाखेरि एकदम राम्रो हुन्छ। लाइक बिहान जस्तो थियो त्यस्तै छ मेरो अनुहार। हुन त अहिले लाइटिङले मात्रै नमिल्या हो, अनि पछि मैले लिपबाम सिपबाम पनि लगाएको छैन, त्यही भएर, नत्र त राम्रो छ। हेरौँ अब एक दिनमै त थाहा हुँदैन, अब 10-15 दिन लगाऊँ भनेपछि फेरि म कस्तो छ भनेर भन्छु। अहिलेको लागि चाहिँ नि लाइक ठिक छ, राम्रै लाग्यो मलाई, राम्रोसँग हुन्छ, त्यस्तो धेरै त्यो ओइली पनि निकाल्दैन रहेछ। मेरो स्किन टाइपको लागि ठिक्क छ। लाइक मेरो स्किन त्यस्तो धेरै ओइली पनि छैन, त्यस्तो धेरै ड्राई पनि छैन, लाइक मोडरेट छ। कोही बेलामा चाहिँ नि पसिना ससिना आइदिन्छ, कोही बेलामा चाहिँ पुरै फुस्रो भइदिन्छ। सो मेरो स्किनको लागि चाहिँ बेस्ट रहेछ यो। योभन्दा पहिला मेरो लाइक अर्को मोइस्चराइजर लाउँदाखेरि चाहिँ नि एकदम त्यो सनस्क्रिनहरू लगाएँ अनि पछि पसिनाले सब बग्ने, एकैछिनमा पसिना आउने यताउता जस्तो खालको थियो। यसको चाहिँ त्यस्तो त हुँदैन रहेछ, राम्रै छ रिभ्यू गर्दाखेरि चाहिँ नि। अनि मलाई चाहिँ नि डट एन्ड कीको सनस्क्रिनसँग चाहिँ नि राम्रोसँग ब्लेन्ड हुन्छ कि हुँदैन जस्तो लागेको थियो, ठिकै भयो। तर good decision to buy this. योचोटि लाइक मलाई सनस्क्रिन किने मध्येमा अहिलेसम्म सबैभन्दा राम्रो मन पर्या अनि पछि बेस्ट डिसिजन लाग्यो भने चाहिँ डट एन्ड कीको त्यो टिन्टेडवाला सनस्क्रिन हो। मलाई कस्तो लाग्छ भने त्यो लगाएपछि होइन कन्फिडेन्ट आउँछ क्या, त्यसै लाइक मलाई त्यस्तो फाउन्डेसन साउन्डेसन त्यस्तो लाउने खालको मान्छे त होइन नि त, म लाउँदिनँ, त्यही सनस्क्रिनमै अडेर हिँड्ने खालको मान्छे हो। त्यही भएर इफ तपाईँहरूलाई त्यस्तो फाउन्डेसनहरू केही लाउनु छैन, जस्ट सनस्क्रिन मात्रै लाएर हिँड्नु छ डेली युजको लागि भने चाहिँ नि डट एन्ड कीको टिन्टेडवाला sunscreen is best for you. So यसको रिभ्यू यही हो, राम्रै छ अहिले त। अब 10-15 दिनपछि फेरि बनाउँछु कस्तो छ भनेर। अब चाहिँ नि लुगा धुन जान्छु म फेरि चाहिँ, अहिले अँध्यारो भएपछि लुगा धुन झन् धेरै झ्याउ लाग्छ। सो एक बाटा छ पुरै, जान्छु लुगा धुन्छु अनि मुखसुख धोएर आउँछु। अब मुख धुनुभन्दा अगाडि चाहिँ नि एकचोटि यसो यसको रिभ्यू पनि गरिदिउँ भनेर देखाइदिएँ। धोइवरी सुकाउँदा ओर्दा त पुरै अन्धकारै भइसक्यो, जुन मात्रै देखिरहेछ। अनि पुरै जताततै बत्ती बलिसक्यो गाउँभरि। अब त्यही हो, तल जान्छु अनि पछि खाना के छ हेरौँ, तरकारी, अनि तरकारी मिठो रहन्छ भने करेन्ट चाउचाउ पकाउँछु, त्यही खान्छु अनि सुत्छु। फाइनल्ली आएँ आफ्नो कोठामा। अब 2-3 घन्टा घरको सबै कोठा चारेर मस्त पुरै यो सोल्डर पनि दुखिरहेको थियो। अनि पछि आमाको कोठामा केही तेलहरू छ कि भनेर मालिस गर्न गएको, अनि पछि रहेछ, त्यही मालिस गरिदिनु भयो। एकछिन हेरौँ अब बिसो हुन्छ कि हुँदैन, लाइक अति दुख्छ यो सोल्डर चाहिँ, त्यही भएर। अनि तरकारी हेरेँ, बोडी आलु रहेछ, कस्तो छ हेरौँ त्यो, अलिकति खाना खान्छु अनि त्यो पछि खान्छु म आज करेन्ट चाउचाउ विथ क्विक, यही पकाउँछु खान्छु, यसो केही हेर्छु, टिकटक स्क्रोल गर्छु अनि यही भ्लग हालिदिन्छु अनि सुत्छु। अब होप हजुरहरूलाई राम्रो लाग्यो होला आजको भ्लग। अब बाई बाई आजको लागि, भोलि बनाउँछु अरू। लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरेर जानुहोला। Bye, good night.